गुरुदेव, काग बलि र काग तिहार मान्नुपर्ने शास्त्रीय वैदिक मान्यता के रहेको छ?
होइन, वैदिक मान्यतामा त काग तिहार छैन भने जस्तो कुरो त्यो बुझियो होइन।
हजुर
तर अब यमपञ्चको 5वटा दिनमा चाहिँ काग तिहार चाहिँ पूर्वाङ्ग अनि भाइ तिहार चाहिँ उत्तराङ्ग।
हजुर,
मुख्य पर्व चाहिँ 3टा दिन, कुकुर तिहार अनि लक्ष्मी तिहार र गोरु तिहार अथवा हली तिहार। काहीँ गोरु तिहार भन्ने चलन छ, काहीँ हली तिहार भन्ने चलन छ, काहीँ चाहिँ लक्ष्मी पूजाको दिन गाई तिहार भन्ने चलन छ। यो 3टा तिहार चाहिँ त्रिरात्रोत्सव भन्ने पुराणहरूमा, स्कन्द पुराणमा, पद्म पुराण आदि गरेका पुराणहरूमा स्पष्ट रूपमा छन्। यो 3टै दिनमा चाहिँ दीपावली गर्ने। अनि त्यसपछि यस प्रकारको
विशेष गरेर काग तिहारको र काग बलिको बारेमा भनिदिनुहोस् न,
काग तिहारमा चाहिँ काग बलि, कागलाई बलिदान दिने त हाम्रो
यसको के हो मान्यता? अब यमराजको प्रतीक पनि भन्छ। हजुर, दूत।
यमराजको दूत भन्ने चलन छ।
हजुर
चलन चाहिँ जस्तै अघिल्लो जस्तै अहिले जस्तो फोन यो विभिन्न किसिमको सञ्चार थिएन, अगाडि चाहिँ कागले चाहिँ शुभ बोल्यो अशुभ बोल्यो यी कुराहरू यमको दूत मान्ने चलन थियो। मैले चाहिँ मेरा बाहरूलाई सोधेको थिएँ, हाम्रा जिबाको पालामा हजुरबाको पालामा यसरी कागलाई भात दिने, भात पाकेपछि गाउँमा त कागलाई भात दिएर मात्रै भात पसिने चलन छ नि त, अहिले पनि छँदैछ। अब थियो अघिल्लोमा, अब अहिले हामी त 20-22 वर्ष भयो गाउँ छोडेर नै थाहा छैन। अब त्यो चाहिँ त्यसरी दिने हजुरबाको पालामा थियो कि थिएन भनेर सोधेको, जिबाको पाला थियो भन्नुहुन्थ्यो बाहरूले। त्यस कारणले कागलाई भात दिने चलन पहिला पनि थियो। अब काग तिहारको दिनमा चाहिँ विशेष गरी कागलाई मिठो लाग्ने चिजहरू दाल भात तरकारी अचार जे जे छ उसले खाने चिज त्यो दिने। त्यसरी काग बलि, त्यो कागलाई दिने बलि भनेको कागको भोजन हो कि, त्यो कागलाई भोजन दिएर काग तिहार मनाउने।
हजुर,
त्यसलाई सिन्दुर टिका अबिर केसरीको आवश्यकता हुन्न, उसले अबिर लाएको पनि महसुस गर्दैन, सिन्दुर लाएको पनि महसुस गर्दैन, फुल लाएको पनि महसुस गर्दैन, उसलाई भोजन दिने हो। यो चाहिँ काग तिहारको यही नै हो महत्त्व।
खास कागलाई पूजा गर्नुको महत्त्व के हो?
पूजा गरे होइन, कागलाई भोजन दिएको, भोजन दिएको, कागलाई खाना दिएको।
भोजन दिएको त्यसको हजुर,
काग चाहिँ यमको दूत हो अथवा काग चाहिँ सञ्चार साधन हो। कागले बोलेको शुभ बोल्ने अशुभ बोल्ने, काग करायो भने अनिष्ट हुन्छ, त्यो छँदैछ त। अनि कागले चाहिँ तपाईँ काका स्पर्श भयो भने शान्ति गर्ने विधान पनि छ शास्त्रहरूमा, काका शान्तिको विधान छ।
कागको विष्ठा शरीरमा पर्यो भने शान्तिको।
पर्यो भने पनि शान्ति गर्ने, कागले छोयो भने शान्ति गर्ने, काका शान्ति। काग चाहिँ धुरीमाथि बस्यो भने शान्ति गर्ने कुरो पनि छ। त्यस कारणले कागलाई शुभ र अशुभ दुइटैको शकुनको रूपमा मानिन्छ। अघिल्लो पुस्ताले पनि नियमित रूपमा कागलाई भोजन दिँदै गरेको, काग तिहारमा पनि कागलाई भोजन दिएको। उसले त्रिरात्रोत्सव मनाउनु छ नि त, अब कुकुर तिहार, गाई तिहार, हली तिहार, भाइ तिहार मनाउनु छ, त्यसमा चाहिँ पूर्वाङ्गको रूपमा यमदूतको रूपमा मानेर त्यो गरिएको। पुराणमा चाहिँ यसको काहीँ उल्लेख छैन भनेर शिवराज गुरुले वैदिक धर्म मूल्यमा भन्ने ग्रन्थमा लेख्नु भएको छ। ठिक छ, नेपालीहरूले मानेको कुरो हामीले त्यसलाई श्रद्धा गर्नुपर्छ, हामीले पनि जे छ त्यसलाई अन्यथा व्याख्या गर्नु हुँदैन।